आज वडा नम्बर 16 र वडा नम्बर 5 फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ। वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजाल स्मृति कप फुटबल प्रतियोगिता सम्पन्नताको चरणमा हामी प्रवेश गरिसकेका छौँ।
अम्बा खोइ अम्बा,
आदरणीय महानुभावहरू, आफ्ना स्थानीय स्तरका खेलाडीहरूलाई
अम्बा
खेल वातावरण निर्माण गर्नका लागि, प्रेरित गर्नका लागि, खेलाडीहरूलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि वडा नम्बर 16ले फुटबल प्रतियोगिता आयोजना गरेको छ।
अम्बा ल
वडा नम्बर 16 का आदरणीय वडा अध्यक्ष रविनाथ श्रेष्ठज्यू, वडा सदस्यज्यू राजन हर्कबहादुर खड्का, सुवेदी, अनिता दियाली, त्यसै गरी वडा सचिव प्रकाश खड्का लगायत वडा नम्बर 16 परिवारप्रति हामी हार्दिक आभार।
फोटो जान्छ नगर यो भिडियो माथि
आदरणीय महानुभावहरू, स्वर्गीय श्री मुकुन्द रिजालज्यूको सम्मानमा आयोजित यस प्रतियोगितालाई सम्पन्न गराउनका लागि यसै लैनचौर युवा क्लब जसले महत्त्वपूर्ण सहयोग गरेको छ, आदरणीय अध्यक्ष रौवा मगरज्यू आउनुभएको जानकारी पनि प्राप्त गरेको छु। त्यसै गरी वडा नम्बर 26 का आदरणीय वडा अध्यक्ष खेमराज तिवारीज्यू पनि आउनुहुनेछ। पुरस्कार वितरण समारोहमा उहाँहरूको सहभागिता हुने जानकारी समेत यहाँहरू समक्ष गराउँछु। यस प्रतियोगितालाई वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजाल स्मृति कप फुटबल प्रतियोगिता सम्पन्न गर्न विभिन्न क्षेत्रको सहयोग रहेको छ। लैनचौर युवा क्लबको महत्त्वपूर्ण सहयोग रहेको पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र स्थानीय स्तरबाट खेलाडी उत्पादन गर्न, खेलाडीलाई हौसला दिन, खेलाडीलाई खेल्ने मैदान दिनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16ले वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजाल स्मृति कप फुटबल प्रतियोगिता आयोजना गरेको छ। यस प्रतियोगिता फाइनल चरणमा प्रवेश गर्नका लागि धेरै सङ्घ संस्थाहरू, क्लबहरूको महत्त्वपूर्ण योगदान रहेको कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइ कस्तो भइरहेछ दाइ?
एकदम भइरहेछ अनुशासित, सभ्य, भव्य भएर मनाउनु पर्छ आजको, जित्नै पर्छ।
हो है, ल धन्यवाद दाइ।
अब वडा नम्बर 16 र वडा नम्बर 5 का बीच रोमाञ्चक फाइनल प्रतिस्पर्धा हुँदैछ।
ओके, हाम्रो गेम सुरु भएको छ दर्शकवृन्द। सगुन सगुन
कृपया मैदानमा खेलाडी, रेफ्री र आवश्यक अफिसियल टिम बाहेक सबै व्यक्तित्वहरूलाई मैदान खाली गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सबै साथीभाइ हो कि क्या तिमीहरू? ओए कुरा पनि नमिलायो फेरि, अहिले फेरि आउट होला। ल त बाहिर बाहिर बाहिर।
आदरणीय महानुभावहरू, वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजालज्यूको स्मृतिमा आयोजना भएको वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजाल स्मृति कप फुटबल प्रतियोगिताको फाइनल खेल आयोजक वडा नम्बर 16 र वडा नम्बर 5 को टिम प्रतिस्पर्धा हुँदैछ।
ओके, फाइनल गेम सुरु भएको छ दर्शकवृन्द। अब राजु दाइ thank you है दाइ। दाइ लाइभ छौ दाइ, के भन्नु छ दाइ? Best of luck for the team.
कृपया मैदानमा
16 number वडालाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु, त्यही हो है।
Hello बाबा, हेलो बाबा, बाबा।
अफिसियल टिम र रेफ्री
हेलो मनोज दाइ, ओ दाइ ल welcome ल है दाइ। ल ल ल के भन्नु छ दाइ?
खेल मैदान बाहिर रहेर
हाम्रो यो जुन यो हाम्रो मुकुन्द रिजाल, हाम्रो स्वर्गीय मुकुन्द रिजाल अध्यक्षजी हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष होइन, उहाँको स्मृतिमा आज जुन यो फाइनल खेल भइरहेछ, हाम्रो जुन जतिवटा वडा हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद यो सपोर्ट गरिदिनु भएकोमा। र आज फाइनल खेलमा दुईवटा वडा छ, एउटा 5 वडा र एउटा 16 वडा परेको छ। उहाँहरूलाई पनि अब अहिलेलाई बधाईको शुभकामना र को प्रथम हुन्छ को द्वितीय हुन्छ त्यसैपछि खेल हेरेपछि थाहा हुन्छ।
हस् हस् ल, thank you तपाईँहरू आउनुभयो है।
धन्यवाद सबैलाई।
केही भन्नु छ दिदीहरू? बेस्ट अफ लक त भन्नुहोस् ल। 16 नम्बरलाई, 16 वटालाई best of luck. Hello hello, के भन्नु छ?
एकदम बेस्ट अफ लक दुइटै वडालाई।
हस् ल, thank you. ओ यो पनि आएर ल ल ठिक छ। हेलो हेलो, बेस्ट अफ lock ल सबैलाई, सबैलाई दुइटै टिमलाई बेस्ट अफ लक अब होइन। ल ल, तपाईँहरू सबैलाई स्वागत छ। हाम्रो यहाँ पानीको व्यवस्था गरिदिनु पऱ्यो। ल पानी चाहिन्छ? यसो सेयर गरेर खानु ल, म अहिले पनि ल्याइदिउँ ल, म ल्याइदिन्छु एकछिन है। ल त्यहाँ पानी हालिदिनु न। ए दिदीहरूलाई पानी
पालो नयाँ पिँढी। पानी ल्याउ, पानी यता माथि राख्नुहोस् है।
मलाई मलाई।
एउटा राख्नु न, एउटा
ओके, गेम सुरु भएको छ दर्शकबिन। सेयर गर्नु है, ल सेयर गरेर खानु है। ल ल ल, ओके, म्याच सुरु भएको छ। केही बेरमा अब हुइसल बज्दैछ। म्याच सुरु भएको छ दर्शकबिन। र यो केएमसीको खेलाडी बल बनाउँदै क्याप्टेन यो बल गोल गर्ने क्रममा अगाडि, तर क्लियरेन्सको पास, क्विक पास 7 नम्बर रबिन। र यो goal back to goalkeeper, back to 4 number Sagun, pass, side pass, mid pass 7 number
प्रिन्सलाई prince.
Prince बलमा र यो आफ्नो नियन्त्रणभन्दा बाहिर गर्नु र यो क्लियरेन्स गरिदिएको छन् गोलकिपरले। किपरको हातमा बल, फ्री किक पाएको छ 5 नम्बर वडाले। यहाँ गोलकिपर नै अगाडि आइरहेको छन् फ्री किक दिन। र यो पहुँच गरिदिएको छ र यो सेभ र यो घाइते भएका छन् खेलाडीहरू। दर्शकबिन, दर्शकहरू धेरै नै छन्। आज फाइनल डेको दिनमा दर्शकहरूको ठुलो उपस्थिति रहेको छ है। हाम्रो यहाँ हाम्रो वडा आरसीको दाईहरू
तपाईँहरू बस्नु पर्यो अगाडि यार।
निकै नै प्रतिस्पर्धा भइरहेछ खेलाडीहरूमा, एकदम रोमाञ्चक भइरहेछ। सुरुवात हो यो। अहिले हामी 9 मिनट गइसक्यो, मतलब 5 मिनट गइसकेको छ, 3-4 मिनट।
र यो बल बाहिर गएको छ। फ्री किक लिँदैछन् र पास गरिदिएको छ र यो कोही खेलाडी छैन दर्शक पनि यहाँ, खेलाडी कुनै पनि खेलाडी छैन यहाँ हाम्रो 16 वडाको। र यो throwing back to goalkeeper, side pass र यो अर्को र चार्ज, तर गोलकिपरको हातमा बल। राम्रो प्रयास थियो क्याप्टेन सगुन सब 4 नम्बर र पास गरिदिएका छन्, लङ पास र यो बल 7 नम्बर खेलाडीको अगाडि बढ्दै र यो बल कस्तो क्रममा ब्याक पास गरेको छ यो 23 नम्बर खेलाडी र 4 नम्बर सगुनले ब्याक पास टु गोलकिपरले क्लियरेन्स गरिदिएको छ, आउट भएको छ दर्शकबिन। हाम्रो 16 नम्बर खेलाडी प्रिन्स, 9 नम्बर जर्सी र यो खतराकोमा 1 भर्सेस 1 र पास दिन 2 नम्बर खेलाडी 5 नम्बर वडाका र केएमसीका खेलाडी बल अगाडि बढाउँदै र यो कोही छैनन् कभर अपको लागि र यो मिडमा पास गरेको छ र यो मिस पास भएको छ दर्शकबिन। साइड पास, एकदमै रोमाञ्चक खेल भइरहेको छ अहिले, फास्ट गेम। यो मिस पास भएको छ र यो अगाडि खेल बनाउँदै बल बनाउँदै 11 नम्बर खेलाडी गौरव वडा नम्बर 5 का र बल आउट हुन पुगेको छ। थ्रोइन पुगेको छ दर्शक। यो थ्रोइन लिँदै 16 नम्बर वार्ड पास गरिदिएको छ र चार्ज बाहिर, पोस्टभन्दा बाहिर, ठुलो प्रयास, राम्रो चार्ज तर गोलकिपरको सेभ, राम्रो सेभ गरेका छन् गोलकिपरले, सेभ गरेको छ अहिले बल। 1 भर्सेस 1मा तर यो अब सायद येल्लो कार्ड पाएको छन् दर्शकबिन। 9 नम्बर खेलाडी, 9 नम्बर खेलाडी आफ्नो खेलाडीको स्पिड देखाउँदै सरी भन्दै र यो येल्लो कार्ड पहिलो आज फाइनल गेमको पहिलो येल्लो कार्ड 9 नम्बर खेलाडीले लिएका छन्। बल चार्जमा छन् र यो बल खोसेको छ दर्शक, फेरि पनि 16 नम्बर वडाले खोसेको छ यो बल। यो चार्ज साइडमा प्रिन्सलाई र चार्ज ट्राई गरेका छन् र सिधै गोलकिपरको हातमा बल। राम्रो प्रयास तर त्यति सशक्त हुन सकेन, गोलमा परिणत हुन सकेन बल। यो थ्रोइन ब्याक पास गोलकिपर, गोलकिपरले बल डिबक्सभित्र बल गएको छ दर्शकबिन र चार्ज सेभ गरेको छ गोलकिपरतर्फ बल सेभ साइडमा। गोलकिपर बल बढाउँदै सर्ट पास, बल अगाडि बढाउने क्रममा र साइड पास गरिदिएका छन्। Back to goalkeeper, back to goalkeeper र गोलकिपरले यो लङ सर्ट गरिदिएका छन् र यो चार्ज गोल भएको छ दर्शकबिन। यसमा खेलाडीहरू कोही थिएनन्, 16 नम्बर खेलाडीले गोल गरेका छन्। त्यहाँ कभरअप थिएन दर्शकहरू। र पहिलो गोल वार्ड नम्बर 5 को शानदार गोल भएको थियो अहिले, राम्रो क्लियरेन्स गरिदिएको छ गोलकिपरले। उहाँबाट क्लियरेन्स र राम्रो बल र यो आउट थ्रोइन, बल थ्रोइन।
वडा स्तरीय स्वर्गीय श्री मुकुन्द रिजाल स्मृतिका फुटबल प्रतियोगिताको फाइनलमा रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। उच्च खेल भावनाका साथ प्रतिस्पर्धा हुँदैछ र यतिखेर वडा नम्बर 5 का जर्सी नम्बर 9 का सुजित प्रजापतिज्यूबाट एक गोल हुन सफल भएको छ। दुवै टिमलाई हार्दिक बधाई।
1 versus 1 counter अट्याकमा 7 नम्बर खेलाडी र 27 नम्बर खेलाडीले पास गरिदिएको छ र यो अर्को पास र यो 4 ब्लक भएको छ दर्शक,
वडा नम्बर 5बाट एक गोल हुन
ब्लक भएको छ अहिले। फास्ट चान्स दियो, फास्ट थ्रोइन लिएको छ 2 नम्बर खेलाडी, उहाँ कभर अपको लागि कोही हुनुहुन्न र बल खोसेको छ दर्शकबिन र यो 16 नम्बरबाट काउन्टर अट्याकमा रहेको छ। पास साइड पास गरिदिएको छ भने यो मिड पास र अर्को साइड पास र यो पास र सेट साइडमा लाएर बल गएको छ दर्शकबिन। राम्रो राम्रो गोल गर्ने अवसर थियो यो, मिस गरेको छ 16 नम्बर वडाले। र यो 4 गोलकिपरबाट सेभ गरिदिएको छ। यो 17 पास र यो गएको छ बल, बल खोसेको छ। वार्ड नम्बर 5 कोही छैनन् त्यहाँ। 4 नम्बर सगुन क्याप्टेन 16 नम्बर वडाको, 7 नम्बरको भाइ र 4 गोल भएको छ दर्शक, गोल भएको छ दर्शक है यो एकदमै। र एक एकको गोल, एक एकको बराबरी भएको छ। यहाँ वार्ड यहाँ दर्शकहरू पनि भइरहेको छ। 7 नम्बरले हाने
हालिहाल न माइनस यता
अहिले गोल गर्ने भाइ उहाँ नै हो।
यता ओइ धेरै भयो कोही
Back pass captain,
यता बस न यता प्रिन्स यता खेल नि यार, कहाँ अगाडि अगाडि जा भने
back pass गोलकिपरले क्लियरेन्स गरिदिएको छ,
ले यहाँ खोइ त अनि
अत्यन्त रोमाञ्चक प्रतिस्पर्धा, साँच्ची नै फाइनल प्रतिस्पर्धा भइराखेको छ।
कोही छैनन् यहाँ। थ्रोइन।
वडा नम्बर 5बाट एक गोल हुन सफल, त्यसै गरी वडा नम्बर 16बाट पनि गोल हुन सफल भएको छ।
यतै खेल नि यतैबाट कहाँ उहाँ जान्छ यार।
वडा नम्बर 16का तर्फबाट जर्सी नम्बर 7 का रबिनले गोल गर्न सफल हुनुभएको छ।
यहाँ दर्शकहरू पनि वार्ड नम्बर 5 को र वार्ड नम्बर 16 को दर्शकहरू पनि उत्तिकै रहेको छ अहिले यस मैदानमा।
दुवै टिमलाई हामी शुभकामना दिइराखेका छौँ। उच्च खेल भावनाका साथ अत्यन्त रोचक प्रतिस्पर्धा भइराखेको छ।
हाम्रो यो एनसेल ग्राउन्ड भन्छ यसलाई, लैनचौर।
स्वर्गीय श्री मुकुन्द रिजाल स्मृतिका फुटबल प्रतियोगिता फाइनल चरणमा दुवै टिमबाट एक एक गोल हुन सफल।
र अहिलेसम्म एक एकको गोलले बराबर भएका छन्। र हामी करिब करिब 15 मिनटको गेम भइसकेको छ दर्शकहरू।
ब्याक पास गोलकिपर क्लियरेन्स गरिदिएको छ र प्रिन्सले बल लगेका हुन्, तर सरी कोही छैनन् त्यहाँ खेलाडी। काउन्टर अट्याकमा अहिले 14 नम्बर 5 नम्बर वार्ड र एट्याक गर्यो बाहिर, मैदानभन्दा धेरै बाहिर।
डाउन डाउन ब्याक सर न, ब्याक सर, ब्याकै सर्दैन यो मान्छे।
बल र 7 नम्बरले गोल गर्ने प्रयास छन् तर आउट, यो आउट हुनु पुगेको छ। बल अगाडि बढाउँदै 1 भर्सेस 4 भएन, सबैजना एकातिर मात्र बसेका छन् हाम्रो 16 नम्बर खेलाडी है। र यो क्लियरेन्स 1 भर्सेस 1मा काउन्टर एट्याकमा हुनुहुन्छ तर खेलाडी कोही छैनन् दर्शकबिन।
साइड चेन्ज, साइड चेन्ज हो।
7 नम्बर 4 नम्बरले पास गरिदिएका छन् र माइनस गरिरहेका छन् भने यो आउट आइगएका छन्।
माइनस गर न, माइनस
बल कर्नर प्राप्त गर्दै सायद गोलकीले पन्च गरिदिएको छ बललाई। कर्नर लिँदै 23 नम्बर खेलाडी, जर्सी नम्बर खेलाडी सुशील भाइ चार्ज त गर्यो तर पोस्टभन्दा बाहिर। र काउन्टर अट्याकमा 5 नम्बर वडा र यो बल पास गरिदिएको छ साइडमा, राम्रो तालमेल गर्दै 11 नम्बरलाई खाली रहेको छ, 2लाई खाली यहाँ
नम्बरलाई खाली रे, सुशील भाइ कहाँ गइरहेको थियो?
र चार्ज बाहिर गएको छ पोस्टभन्दा धेरै माथि। अहिलेसम्म एक एकको बराबरी रहेको छ है दर्शकबिनहरू। अहिलेसम्म चाहिँ वार्ड नम्बर 5ले पहिलो गोल गरेका हो भने सेकेन्डमा हाम्रो चाहिँ वार्ड नम्बर 6ले 16ले गोल गरेका थिए। लङ पास गर्दै ब्याक टु गोलकिपर, गोलकिपरले पास गरिदिएका छन् 9 नम्बर प्रिन्स। यो थ्रो इन गर्दै र सर्ट पास गर्ने लिइरहेका छन् क्याप्टेन सगुन। बल पास गर्दै र मिडमा ल साइड पास 7 नम्बर भाइ रबिन र मिड पास गरिदिएका छन् र मिड पास कडक बल मिस खोसिएको छ दर्शकबिन 5 नम्बर वार्डमा। र काउन्टर अट्याकमा छन्, पुस गर्दै बल अगाडि लिँदै तर गोलकिपर अगाडि बढेर बल समातिदिए। 7 नम्बर रबिन भाइ अहिलेको ब्याक साइडमा पास गरिदिएको छ दर्शकबिन। यो अब हामी करिब करिब अन्तिम अन्तिम यो हाफ फर्स्ट हाफ हुँदैछ, सिजन लागिसक्यो, केही बेरमा हुइसल बज्छ होला सायद। अहिले आज यहाँ दर्शकको पनि निकै उपस्थित रहेको छ है हाम्रो र यो ब्लक। कहिले उता जाने परेन किन यहाँ आउँछ, यहाँ हुन्छ। बल थ्रो इन 16 नम्बर वडाले थ्रो इन गर्दै सायद यहाँबाट बल राम्रो पास निकालेको खण्डमा गोल हुनेछ। ब्याक पास गरेको छ, ब्याक पास र यो चार्ज गरिदिएको छ दर्शकबिनमा पञ्च, बल पञ्च भएको गरिदिएको छ गोलकिपरले, राम्रो सेभ, राम्रो प्रयास गर्दै र बल 2 नम्बर खेलाडी र बल खोसाखोस क्रममा बल 5 नम्बर वडाको खुट्टामा बल राख्न सफल र राम्रो पास निकालेको छ हाम्रो 5 नम्बर 2 नम्बर खेलाडीले 5 नम्बर वडाका।
यो साइड पासबाट यो बल खोज्ने क्रम 1 भर्सेस 2 र यो बाहिर थ्रो इन। 16 नम्बर वडाले थ्रो इन गर्दै 10 नम्बर खेलाडी क्याप्टेन सगुन। गोलकिपरको हातमा बल। अब यो केबिआरमै हाम्रो हाफ टाइम हुँदैछ है। यस 5 नम्बर वडाको राम्रो तालमेल रहेको छ 16 वडाभन्दा। र बल अगाडि बढाउँदै तर बल दिएको छ दर्शकबिन, बल भएको छ, फ्री किक पाएको छ। अब फ्री किक एउटा राम्रो गोल गर्ने सम्भावना रहेको छ यहाँ। यदि फ्री किक राम्रो पर्यो भने अन्तिम समयमा गोल, राम्रो चान्स, राम्रो पन्च दर्शकबिन, राम्रो पन्च गरिदिएको छ, राम्रो सेभ, राम्रो सेभ गरिदिएको छ अहिले दर्शकबिन। र यो बल अगाडि बढाउने क्रममा बल, तर कोही छैनन् खेलाडी, हाम्रो खेलाडीहरू कोही छैनन् यहाँ। र यो फेरि पनि पोस्टभन्दा बाहिर बल गएको छ। 4 नम्बर जर्सी खेलाडी सगुन, वडा नम्बर 16 का। यो बल हान्ने क्रम त थियो तर तालमेल राम्रो हुन सकिरहेको छैन 16 नम्बर वडाको। र सगुन ब्याक हाफ टाइम भएको छ। यो हाफ समय रहेको छ दर्शकबिन। अब 20 मिनट सिद्धिएको छ आज र 1-1 बराबरी रहेको छ अहिलेसम्म है। हाफ टाइम भयो। हाम्रो वडा 16 नम्बर वडाका सदस्यज्यूहरू हुनुहुन्छ यहाँ, हर्क दाई पनि हुनुहुन्छ, हाम्रो चिनिकाजी दाई हाम्रो हिरो, उहाँ चाहिँ प्रशासक हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष पनि छन्।
सुरु छ छिजु
ठिक छ दाइ। दाइ जी लाइभ छु ढ्यामा रोल दाइ फुटबल विषय
आ फुटबल विषयमा सुई नामे मिठो उइ नामे ढामल घा सी पूर्व वडा अध्यक्ष
धाइदिसले ल नेपाली धाइदिसले नेपाली भाषा
नेपाल भाषा हाले नेपाली ढामले थन वडाइमा पूर्व वडा अध्यक्ष स्वर्गीय मुकुन्द रिजाल स्मृति गुठो गेम जेचौँ ठो एकदमै बाला छौ ख छौ समाजसेवी हो थसमा याओ यो समाज याओ प्रतिफल स्वरूप गुठो चाहिँ अनमरे गाना गुठो चाहिँ अन्य नामे खेल जेचौँ तो खेल आयोजक यो पाखे चाहिँ झी सोरवडामा आइमा झी वडा अध्यक्ष काठमाडौँ महानगरपालिका लगायत ठो खेल सफल याको लागि चाहिँ झी सोरवडामा विभिन्न सङ्घ संस्था क्लब पिछा चाहिँ थै चाहिँ समय लिकना गु किसिममा सहयोग त खेल त ध्यान बढाए त त्यो व्यवस्थित किसिममा चाहिँ व्यवस्थित याना चाहिँ ठुटो न्यानी त गु सहयोग यात अनि फुकेस त धन्यवाद विषय छौ ठो चाहिँ समाज जना समाजको लागि थयो जीवन बिहा ज्याइ पनि लागि चाहिँ स्मरणीय ज्याजुनी ठुइ त एकदमै बाला प्रशंसनीय यामा ठो गेम होइन ठो झे स्वर्गीय मुकुन्द रिजाल त लुमुङ्गा गु खेल जुल ठो खेल जु कारण होइन मेबी समाजसेवी टेट्न छौ हौसला हो प्रेरणा दै समाज थप थप डुब्ले छु यासा थ मरे गाने ठ लुमङ्की थियो छौ चाहिँ ठो चाहिँ छौ चाहिँ बिम्बै रूपे चाहिँ खण्डै ठो चाहिँ
वैकै परिवारलाई नै छौ खुसी
आ वैकै परिवारलाई अनमरु दक्षिण तरुण दुःख तर अन मरे ढङ्गान अन यो नामे गु चाहिँ त्यो खेल समाजमा झी सोरवडा चाहिँ महानगर लुमङ्गा गु यान्छु अन परिवार लागि न थौ चाहिँ छौ गर्वै चाहिँ विषय जो चौँ एजुनी विशेष ना चाहिँ जी चाहिँ ठुक्सी खेल आयोजना याओ चाहिँ झी सोरवडा चाहिँ वडा अध्यक्ष वडा सदस्य अनि वडा कर्मचारी महानगर होला विषय क्या झी सोरवडा फुक्क संघ संस्थातय्त चाहिँ यक्व यक्व बधाई, शुभकामना, सुभाय् बी। धन्यवाद।
दाइ चाहिँ थन वइदिनु के खुसी लागेको छ? हामी फेरि पनि लाइभ आउनेछौँ, अहिले एकछिन ब्रेक लिनेछौँ। यो सानो ब्रेकपछि तपाईँहरूलाई 1-2 मिनटको ब्रेकमा।